ओके, ल सुरु गरौँ अब। 5,14,200। वाउ। नमस्कार। 5,14,000 प्लस सब्सक्राइबर, करोडौँ करोड भ्युज र अनगिन्ती माया गजुरियल च्यानल, यसका लागि यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो च्यानलमा केही फरक र विशेष भिडियो त लिएर हामी आउने नै छौँ, तर अहिलेलाई भने तपाईँलाई म देखाउँदैछु Gaju reacts. What is this Gaju reacts? यो मेरा गजुरियल प्रस्तुतिहरूको रियल प्रतिक्रिया हो। यसलाई चलन चल्तीको भाषामा रियाक्सन भिडियो भन्छन्। सो म यहाँहरूलाई यो मेरो पहिलो गीतको रियाक्ट गर्न गइरहेको छु। म पनि धेरै पछि हेर्दैछु। Let's go.
Norway Netherland, Surje Switzerland, Norway Netherland, Surje Switzerland, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
यस, नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मैमोरलाई प्यारो लाग्ने मेरै मदरल्यान्ड। अब यो गीत चाहिँ खास यसको गेडो रचना गर्ने चाहिँ म होइन, म सम्झिन्छु मेरो साथी ज्योतिलाई, मगर होइन भण्डारी। यो ज्योति भण्डारीले पहिलो पटक गेडो दिएको थियो। मेरो साथी हो, स्कुलको साथी, स्कुल पनि झापाको, मेरो धान साथी हो। धान साथी कसरी हो भने हामी 8मा पढ्दाखेरि ऊ चाहिँ 9मा पढ्थ्यो अनि एकदम मिल्ने साथी। ऊ एकदम गाउँको महाजन, अब महाजन भए पनि क्यास चाहिँ कम हुने, धान चामल धेरै हुने। अनि मङ्सिरको बेला उसले आफ्नो खलोमा काटेर बोरामा प्याक गरेका धानहरू राति राति हामीले बोक्न लाएर डिल्लेको घरमा ल्याएर लुकाएर बेचेर हामीले खर्च चलाउँथ्यो। त्यसलाई चोरेको भन्न मिलेन नि त, बाउको त मिलाएर ल्याएको भन्नुपर्छ। मेरो धान साथीले लेखेको यो। म अगाडि बढ्छु है त।
नर्वे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, नर्वे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
मेरै मदर। यस, स्टप। म थोरै अगाडि लान्छु तपाईँहरूलाई। यो दुईजना साथीहरू, यो एउटा नरे हो, एउटा सूर्य हो। यो टाउकोमा चस्मा लाउने चाहिँ नरे हो, अर्को आँखामा लाउने चाहिँ सूर्य हो। सूर्य चाहिँ यो क्यासेटको प्रड्युसर हो, प्रशान्ति क्यासेट जुन तल देख्दै हुनुहुन्छ, यसको साउजी हुनुहुन्छ, अहिले टाढीमा बस्नुहुन्छ उहाँ, ओम शान्ति पन्त र ध्यानतिर कता कता धेरैतिर हुनुहुन्छ। र अर्को चाहिँ यो अर्को टाउकोमा चस्मा लाउने चाहिँ यो आँखा खराब हुँदा आँखामा, टाउको खराब हुँदा टाउकोमा लाउने छ चस्मा छ नि, यो टाउकोमा चस्मा लाउने चाहिँ मेरो साथी हो, साथीभन्दा ज्यादा भान्जा हो। खासमा मेरो दाईको साथीको भान्जा। तर कुनै कुनै सम्बन्ध यस्ता हुन्छन् नि होइन, आफ्ना भान्जाभन्दा पनि आफ्ना मामाभन्दा पनि नजिकको सम्बन्ध हुन्छ, त्यस्तो साथी हो। तर अलि टाउको ठुलो भएको हुनाले हामी सबैले खप्परे भान्जाको रूपमा प्रख्यात बनाएका छौँ यिनलाई। यिनी हुन् दुईजना।
नर्वे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, नर्वे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
यो नरे, सूर्य। ओके, यो देख्दै हुनुहुन्छ, टाउकोमा क्याप छ, पछाडि फर्काएको गगल्स छ, छातीमा झन्डा छ, अनि गिटार बजाइरहेछ। यो चाहिँ आजभन्दा 20 वर्ष पहिले जुन गेडो मैले भेटेँ, नरे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड भन्ने ज्योतिबाट, र बाँकी गीत मैले लेखेँ।
यो चाहिँ 20 वर्ष पहिला लेखेको गीत हो, जतिखेर भर्खर भर्खर विदेश जाने क्रम सुरु भएको थियो। अनि यो टोपी र चस्माको इतिहास चाहिँ के छ भने म त्यतिखेर नवीन के भट्टराईको ठुलो फ्यान, भर्खर भर्खर क्यारिकेचर सिक्ने बेलामा उहाँको क्यारिकेचर गरेर गर्थेँ, गाउँथेँ, के भन्नु सुरताल छैन नि त। दुईटा गीत सम्झिन्छु उहाँका।
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई गर्छु म धेरै धेरै, जलाई आफैलाई हुन हुन म सक्दिनँ।
त्यसको नक्कल गर्थेँ म, त्यसैको फ्लेभर आएको यो। नवीन के भट्टराईको मलाई पपुलर गीतको प्यारोडी धेरै चल्यो त्यतिखेर सङ्कटकालको बेला, खुब गाएँ मैले। के अरे
बेला बज्यो कता कता
भन्ने गीत थियो नि, त्यसको
बन्दुक नाच्यो जता तता, यता हो कि उता, देशमा जनता मरिरहेछन् नाचिरहेछ नेता, बेला बज्यो जता।
यो त्यतिखेरको फ्लेभर हो। अनि झन्डा अहिले त एकदमै यो झन्डाको प्रेम ह्वात्तै बढेको छ। घर घरमा झन्डा, गाडी गाडीमा झन्डा, देश विदेशमा झन्डा, विदेश जाने बेला नेपाली राष्ट्रप्रेमको सिम्बोलको रूपमा झन्डा लाउने, चुनावको बेला उम्मेदवारले झन्डा लाउनु बोक्ने त्यो चलन थियो। मैले दुईवटा झन्डा अगाडि टाँसेँ। अनि यसको निर्देशक सुभाष दाई हो, सुभाष गजुरेल। सुभाष दाईले भन्नुभएको थियो, भाइ यो दुई दुईवटा झन्डा यसो गर्दा टाँसेर लाउँदाखेरि यो सिएको होइन है, हुप्सियो टाँसेको छ यसमा, कति यो झन्डाको अपमान होला कि भनेर भन्नुभएको थियो। म भयङ्कर युवा थिएँ त्यो बेला, के होइन क्रान्तिकारी मान्छे, आए दाइ के को अवहेलना हुन्छ, दुई दुईवटा झन्डा डबल राष्ट्रवादी हुइन्छ भनेर लगाएको थिएँ मैले त्यो घटना। अगाडि सुन्नु गीत।
स्विजरल्यान्ड मै मोरोलाई गाह्रो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नर्वे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, नर्वे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड, मै मोरोलाई गाह्रो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
नाचे जस्तो भयो यो खपरा खाँदा। यो गिटारको कुरा म सम्झिन्छु। मेरो बाबु नानीले देउसी खेलेर 2000 कलेक्सन गरेका थिए। अनि बाबुलाई एकदम गिटार बजाउन रहर लाग्ने, अनि बाबा मलाई गिटार किन्ने पैसा थपिदिनु न भन्नुभयो। अनि मसँग खासै पैसा थिएन त्यो बेला। धन्न यो क्यासेट भर्खर निकालेको थिएँ प्रशान्ति क्यासेटबाट, मेरो मदरल्यान्ड शीर्षकमा। अनि प्रशान्ति क्यासेटका लक्ष्मण निरौलाले मलाई त्यतिखेरको रूपमा, रोयल्टीको रूपमा, सरी त्यतिखेरको रूपमा के आएको, रोयल्टीको रूपमा 5 लाख होइन 5000 दिनुभएको थियो। तर 5000 पनि त्यतिखेर 5 लाख जस्तो हो। र त्यो 5 हजारमा मैले 2000 थप दिएर, 2000 बाबु नानीलाई दिएर बाबुले 4000को यो गिटार किनेको। ट्याङ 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 सुनौँ, डोरी है फेरि, यो डोरी हो फेरि बाँधेको। यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ, यो क्रोमा गरेको है फेरि, त्यतिखेर पनि क्रोमा भर्खर भर्खर आएको थियो। यो चाहिँ मिलन लामाजीको गीत हो, त्यसको भिडियो हो। धन्न अहिलेको जस्तो कपिराइट पावरफुल भएको भए यो गीत उहिले कपिराइटमा जान्थ्यो। हुन सुपरहिट गीत हो यो, हाम्रो घरमा चाहिँ सबैले हेरेका छौँ। ओके, मिलन लामाजीलाई मैले सोधेको थिएँ त्यतिखेर, मिलनजी भिडियो राखौँ भन्दा हुन्छ राख्नु न भन्नुभएको थियो।
मिलनजी मेरो एकदम मिल्ने साथी, मिलनजीलाई म सम्झिन चाहन्छु। उहाँका थुप्रै गीतहरूलाई मैले आफ्नो कमेडीको कन्टेन्ट बनाएको छु। Thank you, royalty मिलाएर बाँडौँला। उहाँका दुईटा गीतलाई मैले खुब कमेडीमा प्रयोग गरेँ। एउटा चाहिँ यही, माझी दाई पोखरा फेवातालको लाउ माया साँचीको नलाउ हो ख्याल ख्यालैको। यसमा जोक के थियो भने मेरो एकजना साथी लोकसेवामा गयो, यस्तो राम्रो ट्यालेन्ट मान्छे, 7वटा क्वेसन आएका रहेछन्, 6वटा पुरै मिलाएछ, एउटा क्वेसन गल्ती उत्तर दिएर फेल भयो। मैले सोधेँ के थियो प्रश्न? साथीले भन्यो फेवातालको पानीको मुहान कहाँ हो भनेर सोधेको थियो, मैले त माछा पुछ्रे भन्ने होइन रहेछ। मैले साथीले सोधेँ अनि फेवातालको मुहान त फेवातालै नै हो नि, माछा पुछ्रे भने तैँले कहाँ पढिस् भनेको, कहाँ पढ्नु यार, त्यो मिलन लामाले गीत गाउँथे, माछा पुछ्रे शिरको पानी फेवातालमा आइछ, झल्को किन लाग्यो भन्थे भेटु न पो रहेछ भनेर त्यही सत्य होला भनेर गएको, फेल भएँ। मिलनजी यसरी मान्छेले फेल पार्नु त भएन नि भनेर मैले भनेको थिएँ। अर्को पनि याद छ है मिलनजी तपाईँलाई, के अरे लोकगीत लोकदोहोरीमा पहिलो लाइन र दोस्रो लाइन बिच तारतम्यता मिनिङ मिल्दा कति मजा हुन्छ होइन? तर कुनै कुनै गीत चाहिँ पहिलो लाइन र दोस्रो लाइनको कुनै अर्थै हुँदैन कि। जस्तो उकालीमा जाँदा जाँदै देउरालीलाई पाती पाती अनि कस्तो मेरो जिन्दगानी होइन दुख्न थाल्यो छाती, अनि ठिक छ सुन्दा मिलिरहेछ मजा आइरहेछ, तर त्यो पाती र छाती मिलाउनका लागि ती अगाडिका कुरामा पनि त मिलाइदिएको भए हुन्थ्यो नि भन्ने प्रसङ्ग मैले जोक बनाएको थिएँ। जस्तो मिलनजीको त्यो गीत छ नि, हे घरमा पराल बारीमा बन्सो कस्तो छ नि सन्चो र बिसन्चो। ए मिलनजी, घरमा पराल बारीमा बन्सो हुनु र सन्चो बिसन्चो हुनुमा केही तात्विक सम्बन्ध छ? सोध्नुको कारण छ, पहिलो लाइन र दोस्रो लाइनमा अर्थ छ। अनि के हुन्थ्यो त मनोजजी भनेर सोध्नुभयो। मैले भने यस्तो हुन सक्थ्यो, हे घरमा पराल बारीमा बन्सो पराल बोक्ने बुढीलाई बिसन्चो, यो पनि त हुन सक्थ्यो। अथवा घरमा पराल बारीमा बन्सो बन्सो खाने गोरुलाई हाई सन्चो चाट चाट, यस्ता यस्ता जोक हुन्थे ऊ बेला। सो अगाडि बढौँ हामी।
दमक बजार डेनमार्क मेरो सुर्खेत सिङ्गापुर, दमक बजार डेनमार्क मेरो सुर्खेत सिङ्गापुर, काठमाडौँ क्यानाडा हो टोक्यो टिकापुर, हेटौँडा नि हङकङ मेरो बुटवल मेरो बर्लिन, मोगलिन छाडी मोगलान पसे आमा रुँदै मार्लिन, मोगलिन छाडी मोगलान पसे आमा रुँदै मार्लिन। आइते
आमा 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 आमाको कथा पनि गजब छ है। उहाँ आमा रामकोटको आमा हो, काठमाडौँमा। यो सुटिङ पनि त्यहीँ रामकोटमै गरेको हो। अनि त्यहाँ अब 25,000 त यो भिडियो बनाउन खर्च भएको, अनि 25,000मा अब कलाकार त प्रयोग गर्न सकिँदैन थियो धेरै। अनि लोकल आर्टिस्ट खोज्न थाल्दाखेरि यति खोज्यो गाउँमा कोही पनि आमा भन्न मान्नु भएन। अनि खोज्दै जाँदा एउटा चौतारीमा उहाँ आमा रुँदै बस्नुभएको रहेछ। ओहो, ठ्याक्कै हामीले खोजेकै आमा होइन, मुगलिन छाडी मुगलान पछि आमा रुँदै मर्लिन्। अनि आमाले यस्तो रोल गर्नुभयो, आमा अलिकति सोमरस पनि चढाउनु भएको रहेछ, उहाँले पिरले खानुभएको रहेछ, उहाँका छोराछोरी रहेनछन् अथवा कहीँ जानुभएको थियो होला। म आमालाई नमन गर्न चाहन्छु यहाँ।
मोगलिन छाडी मोगलान पसे आमा रुँदै मार्लिन। आइते आयरल्यान्ड गोरे ग्रिनल्यान्ड, आइते आयरल्यान्ड गोरे ग्रिनल्यान्ड, मै मोरलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
मैले 8 कक्षा पढ्दा सुनेको यो गीत ज्योति भण्डारीबाट, गीत होइन शब्द चाहिँ दुई लाइन मात्रै नि उसका फेरि है, नरे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड मलाई चाहिँ मदरल्यान्ड मात्रै भनेको थियो उसले। त्यसको 10 वर्ष पछि नै होला लगभग म पहिलोपटक जापान जाने अवसर प्राप्त गरेँ। अनि जापानमा म लगभग 2.75 महिना बसेँ, कार्यक्रम पनि गरेँ। अनि आनो चोतो सिगोतो पनि दाइजो किन कलाकार भर्खर भर्खर चलिमास अनि ओखाने अच्छा नाइ देश। अनि आइतबार आइतबार मनोज गजुरेल कमेडी नाइट, अनि अरू बार चाहिँ ढाँट्नु हुँदैन सिगोतो हुने गेसीमास आइ पाए। अनि नेपाल फर्केँ, तर मेरो साथीभाइ सर्कल परिवार त्यति खुसी थिएनन्। होइन, जसले पनि भेट्यो, मनोज के हो यार, जापान पुगेको मान्छे बेकार किन फर्केको, महिनामा 2 लाख 3 लाख कमाउन छोडेर। यसो सोच्दा हो पनि, अब फर्केर जाने स्थिति पनि छैन। त्यस पछाडि मैले साथीहरूलाई हरेकलाई व्यक्तिगत उत्तर दिन सकिनँ। अनि यी सम्पूर्ण प्रश्नको why I am in Nepal अथवा नेपाल किन फर्केँ अथवा नेपालमा किन बसेँ भन्नेको जवाब चाहिँ मैले यही गीतबाट दिन खोजेको। नरे नेदरल्यान्ड, सोझे स्विजरल्यान्ड, इन्द्रे इङ्ल्यान्ड, पुर्ने पोल्यान्ड, थोते थाइल्यान्ड, म चाहिँ तपाईँ जस्तै motherland. Yes, this is the history of this song. यो इटालियन है, इटालियन बहिनी हो, यो यहीँको प्रोड्युसर भाइ हो, यो यादव हो।
जुत्ते जर्मन जाँदाखेरि म जनकपुर जान्छु, जुत्ते जर्मन जाँदाखेरि म जनकपुर जान्छु, कुवेत र कतार कोरिया कालीकोटलाई जान्छु, रोल्पा जान्छु, रसिया भन्छु, अचम अमेरिका, पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका, पेरिस पनि लाग्छ मलाई पाल्पा भन्दा फिका।
जर्मन जाँदाखेरि म जनकपुर जान्छु, कुवेत र कतार कोरिया कालीकोटलाई जान्छु। ह्यान्डसम देखिएको छ है, म भर्खर देखिन्छ।
पुर्ने पोल्यान्ड हर्के हल्यान्ड, पुर्ने पोल्यान्ड हर्के हल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड,
यो ढुङ्गा हो, यो राम्रो छ। ओके, भिडियो क्वालिटी त्यति राम्रो छैन, तर यो ऐतिहासिक यो अर्थमा छ कि यो भिडियोमा मेरा बच्चाहरू छन्। यो मेरो बाबु हो, यो वेस्टकोट लाउने, यो दौरा सुरुवाल लाउने अर्को बाबु हो, मेरो ठुल्लाईको छोरो, यता मेरो माल्लाईको छोरो छोरी, यी अर्की ठुल्लाईको छोरी पकिसो है। अनि यी यो पहेँलो लाउने मेरो नानी। तर हामीलाई चाहिँ सानामा खेलेका, पहिला पहिला बोलेका भिडियो फोटो हेर्न मजा लाग्ने, ओहो यस्तो थियो भन्ने। तर जो नानीहरू यो प्रोफेसनमा छैनन्, अलग प्रोफेसनमा छन्, उनीहरू चाहिँ यस्तोबाट त्यति इन्जोय गर्दैनन् क्या। उनीहरूलाई यो भिडियो देखायो भने आ बाबा नदेखाउनु, छ्या मलाई लाग्यो भन्छन् कि त्यो छ मान्छे।
मेरै मदरल्यान्ड।
सेलेले रे नाचेमा देवाई खेले, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ, सोइ ढोले सोइ अर्को ढोले खोइ। यसमा मैले दुईटा पिस राख्न अनुरोध, तिनवटा पिस। एउटा जस्तो माझी दाई पोखरा फेवातालको एउटा लय भयो, अर्को सुरुमा राखेको छु एउटा हो यो, हेर्नु है, यो ब्याकग्राउन्ड हेर्नु ल, अनि म्युजिक पनि सुन्नु यो कहाँको के हो भनेर। यो अघि मैले दृश्यको त कुरा गरिहालेँ, पोखरा फेवातालको माझी दाईवाला गीतबाट। तर यो म्युजिकको पिस चाहिँ हाम्रो धिमाल जनजातिहरू हुनुहुन्छ, जहाँ म बाल्यकालमा लामो समयसम्म हुर्किएँ, त्यही सङ्गतमा, त्यही पेरिफेरीमा, उहाँहरूको एकदम पपुलर गीतको पिस हो यो। म शब्द चाहिँ ठ्याक्कै भन्न सक्दिनँ। त्यसको लय चाहिँ कस्तो थियो भने, चेचेको मेमेको घ्याङसिङ घोरा, चेचेको मेमेको घ्याङसिङ घोरा, नाने ना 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 नि ना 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 ना, सर्व सयो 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 सयो।
दिल्लीलाई दिभी पर्यो भत्ते भाँसियो, दिल्लीलाई दिभी पर्यो भत्ते भाँसियो, भोको पेट बोकी
मैले हाम्रो धान पार्टनर थियो नि ज्योति, डिलेको कुरा गरेको थिएँ नि। अब त्यति मिल्ने साथी, अब ज्योतिको त नाम आयो यसको गेडो दिने भनेर, त्यस्तो मिल्ने साथी डिल्लेको दान छोड्नु भएन, कहाँ हाल्ने भनेर यहाँ हालेको दिल्ली राम बस्नेत। अब गाउँघरमा त्यही त एकला एकला आउने चलन छ साथीभाइ बिचमा। दिल्लीलाई डिबी पऱ्यो, भक्ते भाँसियो, तर दिल्लीलाई डिबी परेको छैन, ऊ गाउँमै छ, भक्ते पनि गाउँमै छ। बरु फिस्टे फिनल्यान्ड गयो भने छ नि, फिस्टे चाहिँ अमेरिका गएको छ, गोपाल केता
फिस्टे फिनल्यान्ड, थर्के थाइल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
गयो। अब यति राम्रो सङ्गीत गजब छ नि त, शब्द पनि गजब, स्वरको कुरो छोड्नु न, सङ्गीत अशोक राईले गरे। फेरि अशोक राई भने नेता अशोक राई होइन नि, सङ्गीतकार अशोक राई हुनुहुन्छ। अनि सगरमाथा फिल्म्स भन्ने त्यतिखेर थियो, अहिले पनि होला सायद, त्यसले उत्पादन गरेको, प्रशान्ति क्यासेटले निर्माण गरेको सगरमाथाले, प्रशान्तिले प्रोडक्सन गरेको, अनि डाइरेक्सन चाहिँ सुभाष गजुरेल दाईले गर्नुभएको। सुभाष दाई चिन्नुहुन्छ नि त, सुभाष गजुरेल। या नाच्न जान्दैन है, आँगन टेढो होइन यो, नाच्नै नजाने।
दही मैनीको मलाई रेस्लिङ डन्डी बियो, दही मैनीको मलाई रेस्लिङ डन्डी बियो। बुद्ध मेरा माइकल ज्याक्सन विश्वका हुन् हिरो, इटालीको पिज्जा भन्दा मिठो मेरो मामा, पिसको भन्दा सेलो राम्रो नाच्छु छम छम, पिसको भन्दा सेलो राम्रो नाच्छु छम छम।
सुनाइदिइहाल्नु।
इनरे इङ्ल्यान्ड, नेत्रे नागाल्यान्ड, इनरे इङ्ल्यान्ड, नेत्रे नागाल्यान्ड, मै मोरोलाई प्यारो नेत्रे नागाल्यान्ड, इनरे इङ्ल्यान्ड,
याद भयो। ए एकछिन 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 एकछिन, यहाँ एउटा घटना छ गजबको, सुनाउँछु हेर्नु है। यो डाइरेक्टरको भाषा नबुझ्दा, क्यामेराको भाषा नबुझ्दा कति दुःख पाइन्छ भन्ने कुरो यहाँ देखिन्छ। म भर्खर भर्खर क्यामेरा फेस गर्न सिक्दै थिएँ, अनि पुरै त्यो कलाकार बन्ने आगोभित्र बलिरहेको थियो, अनि फुल पेजमा एकदम जीवन्त दिने भनेर लु त्यहाँ यसो गरेर भारी लिएर डङ्ग ढल्क त मनोज, त्यहाँ यसो त्यहाँ डङ्ग ढल्क त भन्नुभयो सुभाष दाईले होइन। अनि पुरा डङ ढल्केको एउटा त्यो दाउराको घोचो ठाडो परेर स्वाट्टै घोचेर घोचो भाँचियो, ढाडमा घाउ भएको छ के। त्यसले गर्दा होस पुर्याउनु पर्छ, होसमा पर्छ।
नेत्रे नागाल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड।
गयो। ओके, इति श्रीस्कन्द पुराणे मेरो मदरल्यान्ड खण्डे रियाक्स महात्म्य प्रथम अध्याय समाप्त। साथीहरू, आजभन्दा 20 वर्ष पहिला लेखेको यो गीत, गाएको पहिलो गीत, अब देशप्रेम, अब देशमै बसौँ भन्ने भावना एउटा कुरो छ, तर हामीले सोचे जस्तो देश बन्न सकेन। हाम्रा थुप्रै जनशक्तिहरू बाध्यतावश परदेशिनु परेको छ र उहाँहरूलाई जहाँ जहाँ हुनुहुन्छ, तत्त देशमा हुनुहुन्छ, त्यहाँबाट पनि आफ्नो मातृभूमिप्रति अपार माया दर्शाइरहनु भएको छ। यो गीत अब देशमा बस्नेका लागि पनि मात्रै होइन, विदेशमा बसेर देशको बारेमा गर्ने र सोच्नेलाई पनि समर्पित गर्न चाहन्छु र आशा गरौँ यो गीतले भने चाहिँ यहाँका राजनेताले, यहाँको राजनीतिक व्यवस्थाले हामीलाई पुनः साँच्चीकै गीत सङ्गीतमा मात्र होइन, रियालिटीमै नरे नेदरल्यान्ड सूर्य स्विजरल्यान्ड होइन कि नरे नेपालमा सूर्य झापामा चन्द्रे इलाममा सबै नेपाली नेपालमा भन्ने परिस्थितिको सिर्जना होस्। आजको लागि गजु रियाक्सको यो अङ्क यहीँ सिद्धिन्छ। यदि तपाईँलाई यो मेरो शैली मनपर्छ भने मेरा अरू भिडियोहरू जसका कथाहरू, ब्याक स्टोरीहरू, सुख दुःखहरू, रमाइला फनी पार्टहरू जुन अभिव्यक्त भएका छैनन्, मिडियामा आएका छैनन्, ती पनि म यहाँलाई सुनाउने छु। तल कमेन्टमा प्रतिक्रिया दिनुहोला। अहिलेलाई धेरै धेरै नमस्कार, जय होस्।